तपाईँले माफी माग्नुपर्छ कि यहाँ सबै
हुन्छ, म माफी माग्छु। कसैलाई माफी माग्नु, कसलाई माफी माग्नु?
गायिकाहरू त झन् टाइममा आउनुपर्छ नि तपाईँ।
म त दाइ, म त लिपसिङ मात्र दिने होला भनेर अलिकति ढिलो भयो कि। उहाँ पोइन्टरबाट आएको हो नि त दाइ।
कहाँ तिमीले भन्नुपर्छ नि त पहिले।
होइन होइन, दाइको त केही नै गल्ती छैन, मैले नै मिस्टेक गरेँ हो कि।
ओ त्यो बन्द गर्नु भन्नु एकछिन। होइन मेन भने मेन यस्तो यस्तो हो कि मेन भने होइन, मलाई उहाँसँग चित्त तपाईँ गायिका भइसकेपछि होइन टाइममा आउनुपर्छ पर्ने भन्नु नि पहिला।
होइन, यति टाइम लाग्छ भन्ने हो भने त बिहानै होइन होइन, पर्छ।
अनि हामी लगानी गरेपछि त तपाईँ त एउटा झन् तपाईँ त मेन मान्छे हो नि त।
हजुर।
मेन मान्छे नै अब आइदिएन भने अब यहाँ त कसरी के भने अब लिपसिङ थियो भन्ने थियो भन्नुभएको थियो उहाँले।
30,000 लगाउनु त बहिनी,
ओ my God, कहाँबाट हुनु त्यत्रो पैसा?
त्यत्रो अब जाब 30,000 त बहिनीले
त्यो होइन क्या, त्यो होइन, कान समातेर सरी भन्नुपर्छ तपाईँलाई।
होइन, त्यस्तो त्यस्तो भन्नु पर्दैन।
तपाईँ गायिका कति टाइम लाग्यो तपाईँले?
सन्चै हुन्छ। आज म ढिलो भएको थिएँ कि, बाहिर जानु पनि काम थियो, त्यही भएर।
त्यो 1:40 भइसक्यो, त्यत्रो टाइम लाग्यो त खर्चै हुने हो त्यो। कहाँ टाइम हो तपाईँ?
म पोइन्टरमा थिएँ कि, त्यही भएर पोइन्टरबाट आएको नि, बहिनीको घरमा थिएँ, ढिलो भएको।
ओए ओए तिमी नि आऊ त, टाइम लाग्नु त लास्टै। ल यस्तो घाम घाममा
माथि आइज न। फेरि यहाँको फर्स्ट टाइम आएको, थाहा नै भएन कि बाटो।
बाटो उसले भनेको थिएन, तिमीले भनेको थिएनौ?
भन्नुभएको थियो दाइले त।
कति टाइम लाग्यो त नि यार, बेर भएन उहाँले।
होइन, भन्नु त भएको थियो।
मैले बिहानै 11 बजे आइपुग्नु भने हो,
अनि यो त 2 भइसक्यो त, अनि टाइम लागेन, खर्च भयो भने बढी। केटाले रिहर्सल राम्रो गरिरहेको छैन केटाले।
होइन के त मिलिहाल्छ नि। हजुर
अनि तिमीले अलिक राम्रो टिम ल्याउनु पर्छ नि त यार।
होइन, यस्तो हो बहिनी त अब गाउने मान्छे, त्यो अब त्यही पछि आयो नि हुन्छ जस्तो लाग्यो।
अनि उहाँ पनि पहिला लिपसिङ भ्याइदिनु भने होइन, अनि टाइम लाग्यो त तिमीले।
अब मैले त उसलाई भनेको टाइममा उसले
अँ, भन्नुभएको थियो दाइले त, मलाई बिहानै भन्नुभएको थियो।
त्यो अनि केटाहरूको खै त ड्रेसै छैन, म अनि कसरी लगानी गर्ने यार यस्तो केटा। तिमी कस्तो भयो यो नाकि एउटै टाइपको भए राम्रो हुन्थ्यो भन्ने कि मैले।
कहाँ त्यस्तो भनेर हुन्छ। अब अहिले यत्रो सुट गरिसकेपछि लगाइदिनु अब। हजुर
एउटै टाइपको ड्रेसहरू तपाईँहरू सल्लाह गर्नुभएको छ नि पहिला।
अँ, ड्रेस त सरी गरेको थिएन।
अनि तपाईँको यो गीत त अलिक ड्रेस हालेन अलिक राम्रो हुन्छ नि त।
होइन, त्यो गीतमा लगानी तिमीले गरे हो गाउँदाखेरि?
हजुर, होइन, अँ, गएको मात्र हो।
तिमीले गाएको मात्रै हो? तिम्रो नाम चाहिँ के अरे?
मेरो नाम श्रीषा परियार।
तपाईँको फर्स्ट हो कि यो?
होइन, कतिवटा गीत गाइसकेँ।
पहिला पनि गाए
होइन गीत राम्रो लाएर मैले बुवालाई नि भन्दै थिएँ नि त, लगानी गर्छु ठिक छ भने।
हजुर, गाएको।
भाइले। अब यस्तो हो, भाइले मैले अघि भनिहालेँ, भाइले गीत मलाई ल दाइ भिडियो गर्नु भने मलाई त्यहाँ थियो। अब त्यसमा लगानी त अब 10,000 भयो नि 50,000 भयो नि, जति भए लगानी गर्ने मान्छे त एकजना चाहिन्छ। तपाईँ गीत गरेको मान्छे थाहा होला, उहाँहरू चाहिँ को दिदीबहिनी होइन?
बहिनी हो।
ए अनि त्यस्तो भएको हुनाले उसले चाहिँ लगानी गरिदिएको हो कि गीतमा।
हजुर हजुर।
अब उहाँले के भन्नु खोजेको मैले कुरै बुझिनँ, के भने चाहिँ के?
होइन, ढिलो भयो भन्नुभएको होला।
त्यो अलिक लस गर्नुभयो कि तपाईँ अलिक धेरै टाइम लाग्यो।
त्यही त दाइ, यहाँ ठाउँ नै थाहा नै भएन कि मलाई, त्यही भएर।
तिमीले पहिले सेटल भन्दै आएन, फोन गरेर उसले भन्दैन।
मैले त भनेको उसलाई त सकेसम्म हिजो बेलुका आउनु भन्ने हो नि।
अनि 11 बजीभित्र आउने होइन सुटिङ, यहाँ अलिक कति 2 बज्नु लागिसक्यो त।
यहाँ के अरे तलनिर नि सुटिङ भइरहेको छ है, एकछिन त त्यही होला जस्तो लागेर कि बसिरहेँ होइन। अनि पछि फेरि दाइलाई फोन गरेको, अनि दाइले फेरि माथि पार्कमा आउनु भनेर भन्नुभयो नि त।
तलको त गीत चिन्न पर्छ त नि, गीत त
त्यही त, होइन गीतै भएको थिएन एकछिन।
ए यस्तो अलिक कति फुटेज खिच्यो होइन, आधा आधी खिच्यो के कति हो
2 लाइन मात्रै खिचे, अब 4 लाइन बाँकी छ अझै।
त्यो सबै फेरि क्यान्सल गरौँ।
कहाँ त्यस्तो
अनि त्यो ड्रेस राम्रो भएन नि त, तिमीले भन्नु को हो ड्रेस म्यान उसको को तपाईँले पनि भन्नु पर्दैन सर।
ड्रेसको लागि यताउति लागि त्यही हो। अब होइन, खासमा मबाट गल्ती भएको कि ऊ बहिनीबाट गल्ती भयो?
होइन, मबाट गल्ती भएको खासमा दाइ, सरी है, ढिलो भयो आउनलाई, त्यही भएर।
त्यो होइन त्यो नि ठिकै छ होइन, तर ड्रेस नि अलिक भएन कि यो त लोकल जस्तो भयो नि त, कभर जस्तो हुन्छ कि जस्तो लाग्यो मलाई।
होइन, तपाईँले के भने मैले कुरै बुझेँ। अब के गर्नु त नि, यत्रो काम गरिसकेपछि अब तपाईँले कहाँ क्यान्सल हुन्छ फेरि भोलि यति मान्छे म्यानेज गर्न सकिँदैन नि त।
त्यो क्यान्सल गरौँ, आज क्यान्सल गरौँ। त्यो केटाहरूलाई नि बन्द बन्द अनि आधा भयो त, अनि के अन्त अनि म डुब्ने यार, म डुब्ने भन न तिमीले पहिला भन न, तिमीलाई मैले जिम्मा दिएँ होइन पुरै।
अब तपाईँ लगानी गर्ने मान्छेले यस्तो भनेपछि अनि के
कस्तो कुरा गर्छ यार।
जिम्मा त दिएको हो अब, बट मैले भने अब बहिनीलाई बिहानै आउनु भनेर
अब यतिखेर भ्याइन्छ भ्याइन्न, भ्याउँदैन भने त आफूले कोरियोग्राफरले। अनि म डुब्ने 2 दिन लाग्यो भने त के टाइम लागेन। तपाईँले पनि लिपसिङ गर्ने होला नि होइन, यसैमा गर्नुहुन्छ कि के छ?
हजुर, लिपसिङ हुन्छ, जुनमा गर्दा पनि हुन्छ, यसमै गर्दा पनि हुन्छ।
त तपाईँले पनि लस गर्नुभयो कि एकदम। त्यो अलिक भयो त्यो क्यान्सल गर्नु होइन, बरु भोलि पर्सितिर कस्तो
कहाँ त्यस्तो भन्नु मिल्छ र? अब बहिनीले के भन्नु भन्नु, मैले त भन्नु मिल्दैन।
त्यो मेन टाइममा आउनुपर्छ नि त। हुन तपाईँ झन् गायिकाहरू त झन् टाइममा आउनुपर्छ नि तपाईँ।
म त दाइ, म त लिपसिङ मात्र दिने होला भनेर अलिकति ढिलो भयो कि। उहाँ पोइन्टरबाट आएको हो नि त दाइ, उता के अरे माछा पोखरी भन्दा नि अलि माथि टाढै हो
कहाँ पोइन्टहरू
अनि तपाईँले भन्नु खोजेको चाहिँ के हो मैले बुझिनँ क्या।
कि।
पैसा कुरो गर्नुभएको तपाईँले
तिमीले पैसाको भन्दा नि म डुब्दिनँ यार। तिमीले ड्रेस नि
मलाई के भनेर बहिनीलाई भन्नु नि त नि। अब म त टाइममा आएको थिएँ नि, बिहान 6 बजी आएको।
को हो मेन गएको कसले हो त?
गीत गाएको बहिनीले र
नाइ उहाँलाई
केटी मान्छे मैले हो।
मेरो भाइले हो।
होइन राम्रो हो होइन, मैले त्यही राम्रो लाएर होइन चल्छ होला भनेर मैले लगानी गर्नु खोजेको कि मैले बुवालाई नि भने
अब तपाईँले सुन्नु न, तपाईँले अब क्यान्सल गर भन्नुहुन्छ भने के अब पैसा अब त्यो लगानी अब बहिनीले जिम्मा लिने भए क्यान्सल गरिदिन्छु म। त्यही
त्यो त जिम्मा लिनु पऱ्यो नि त नाम। अनि यो मेन होइन ड्रेस चाहिँ नि अर्को गर्नु पर्छ, पहिला सुरुको सबै फाल्नु होइन।
ड्रेसको लागि चाहिँ मैले गर्नुपर्ने, अब लगानीको लागि चाहिँ अब यत्रो लगानी गरिसकेपछि मेरो पनि त पैसा गएको नि त, अनि क्यामेरा सब मैले म्यानेज गरेँ हो।
तिम्रो गयो भने मेरो कति गयो? बुवालाई भनिसकेँ मैले त्यो अहिले पैसा भर्खरै अहिले एटिएममा नि
तपाईँ गयो ठिक छ, के अन्त अनि अब बहिनीलाई भन्नु पैसा उसलाई नै दिन लाउनु त अनि अब मैले
त्यो तपाईँले नि अलिकति गर्नु न लगानी।
ए मसँग त छैन, स्टुडेन्ट कहाँबाट हुन्छ?
अनि तपाईँ नि अब गाएपछि त्यसो अलिअलि गर्दैछ हुन्छ नि त। अनि गीत राम्रो छ भने चल्छ, मैले चल्छ भनेर मैले लगानी गरेँ हो किनभने मैले बुवालाई भने चाहिँ एटिएमबाट गरेर त
अहिले यार अब त्यो मेरो टिमले थाहा पायो भने के भन्छ ल भन्नु, तपाईँले अहिले आएर यस्तो भनिदिने भने।
त्यो भने। अनि मलाई कि ड्रेसको किन भनेन हो त त्यो मैले? अनि केटी जम्मै एउटा मात्रै रहेछ त फेरि, नयाँ कि पुरानो हो?
केटी त एउटै हो, त्यो बहिनी नयाँ हो कि होइन पुरानो हो, पहिले मसँग काम गरेको बहिनी हो, ऊ मोडेलै हो कि, दुई चारवटा गीत मेरो सबै पहिला गीतहरू उसैले गरे हो। यसो गर्नु नि त
भयो त्यो क्यान्सल गर्नु भोलि पर्सितिर म सल्लाह गरौँ, सल्लाह तपाईँ नि अलिकति टाइम फिक्स हुनुपर्छ, झन् तपाईँ झन् मेन भएपछि त अलिकति हुनुपर्छ नि त।
ल बहिनी के भनिदेऊ न हौ कस्तो
हो कि दाइ, टाढाबाट आउनु पऱ्यो, फेरि गाडी पनि थाहा भएन क्या हामीलाई कताबाट आउने भनेर।
अनि तिमीले भन्नुपर्छ नि त पहिले तिमीले
होइन होइन, दाइको त केही नै गल्ती छैन, मैले नै मिस्टेक गरेँ हो के।
ओ त्यो बन्द गर्नु भन्नु एकछिन, त्यो आज हुन्न भन्देऊ,
उता
त्यो के गर्ने अब भन्देऊ।
खै डाइरेक्टर साहब यता, डाइरेक्टर यता आउनु त।
फर्स्ट टाइम खेले र तपाईँ मेन होइन, तपाईँ मलाई तिमीले 11 बजी आउँछ भने होइन उसले यार,
मैले उसको फोटो देखाएको थिएँ उहाँलाई बोलाउनु भन्नुभएको थियो कि मैले 11 बजे मेसेजै छ त मोबाइल कहाँ मेसेजै छ नि मेरो त।
होइन मैले बुझेँ
खै डाइरेक्टर साहब आउनु त, आउनु न
यति होइन मेन भने होइन उहाँलाई त तपाईँ त एउटा जिम्मेवारी हो नि त, तपाईँ गीत होइन एकदम राम्रो छ होइन, तपाईँ एकदम भोइस एकदम राम्रो लाएर नि मैले होइन लगानी गर्नु खोजेँ क्या।
अहिले चाँडो आउनु न, यहाँ के के भइसक्यो।
हजुर हजुर,
अनि तपाईँको त अब गएपछि तपाईँ त मेनै, तपाईँ मेन भएपछि तपाईँ त टाइममा आउनुपर्छ नि त अलिकति। अब हेर्नु अहिले यहाँ कति अब यतिखेर भ्याउँदैन भन्नु भएको डाइरेक्टर सरले,
अब प्रोड्युसर के भन्छ, अब अहिले सुटिङ क्यान्सल गर, ऊ ढिलो आयो भन्छ कि।
त्यो ढिलो भयो नि त सर यार। अब तपाईँले भन्नुहुन्छ आज नभ्याउनु भन्न सक्छ,
अब पैसा कसले जिम्मा लिने? तपाईँ लिने हो? सुन्नु न त, तपाईँ डाइरेक्टर मान्छे, तपाईँले जिम्मा लिने हो?
मलाई थाहा भएन यस्तो कुरा। मेरो काम त डाइरेक्सन गर्ने हो, कुराहरू गर्ने हो, कहाँ मलाई यस्तो कुरा
पैसा तपाईँ जिम्मा लिने, तिमी लिने बहिनी
खोइ म त के गर्ने के गर्ने,
त्यो होइन कि त्यो गएपछि त्यो अहिले बन्द गर, त्यो छोडिदेऊ, ओ त्यो
डाइरेक्सन।
त्यो सब बन्द गर्दैन यसो।
नखिच, त्यो प्याकअप गरिदियो अहिले। अलिकति टाइममा मेन होइन तपाईँ झन् टाइममा आउनु पर्ने हो कि मेन होइन। मलाई त्यो चाहिँ एकदम चित्त दुखाइछ, अरू त केही होइन, ठिक छ होइन। गीत अब म लगानी गरेँ अब मैले गर्दिनँ नि भने होइन होइन,
अब यसो गरौँ न त, भयो ल ठिक छ, भाइको गीत हो, म भाइलाई भनिदिन्छु तपाईँले लगानी गरेको के कस्तो छ। अब त्यो आफू भाइसँग कुरो भएर बहिनीसँग माग्नु मलाई त्यो मतलब होइन, बहिनीसँग माग्नु भयो म
अहिले कसले दिन्छ त अहिले? अनि म यो प्रोजेक्टमा काम नगर्ने भयो। अरे तिमी भनेर हुन्छ, म
मसँग पैसा माग्न आँट्यो भने चाहिँ मलाई
अब मैले जिम्मा लिएको तपाईँ कि डाइरेक्टरसँग माग्नु कि बहिनीसँग माग्नु, मलाई मतलब मन प्याकअप
तिमीले जिम्मा लिनु पऱ्यो नि त यार। ए बाबा तिमीले
मेरो चाहिँ कहाँबाट आउँछ?
उहाँलाई त मैले दिइरहेको अझै यार, तिमी यहाँ
भयो भयो, म यस्तो गर्ने र ऊ बहिनीले तिर्छ पैसा, मलाई थाहा छैन।
तिमीले तिर्नु पऱ्यो नि।
मेरो पेमेन्ट त हाफ मात्र भएको छ, हाफ पेमेन्ट खै छ? म आफूलाई म आफ्नो थ्रोबाट आएको है, मलाई खालि पैसा, मलाई चाहिँ मेरो पैसा चाहिन्छ है।
यहाँ आफै त मर्न लागिसक्यो, कसरी पेमेन्ट दिन्छ क्या?
म चाहिँ
I don't care.
त्यो पैसा नि बहिनीसँगै माग्नु ल सक्यो।
बहिनी म चिन्दैन, म त आफूलाई
तिमीले चाहिँ जिम्मा ल्याएको
हामीले क्यामेरा खिचे, हामीले यहाँ सर्टहरू ल्याएको खै त हामीलाई।
माग्ने हो।
तिमी पनि त्यो बहिनीसँगै माग, सबै मेरै पछि आउँछौ।
मलाई त आफूले ल्यायो, मलाई अरू कुरा थाहा छैन, को चिन्दैन त मेरो टिमहरू मैले ल्यायो आफूले गर्दा, मेरो मतलब छैन।
त्यो भर्खर त्यो क्यान्सल गर्नु अहिले, त्यो कति लाख त्यो चाहिँ अहिले तिर्नु पऱ्यो भने मैले हेरौँ।
उसले के बोलेको छैन, तिमी के बोल्छौ बहिनी भन त।
म त खोइ के गर्ने के गर्ने, म त कस्तो होइन, यति टाइम लाग्छ भन्ने हो भने त बिहानै आइदियो नि त।
होइन मेन भने मेन यस्तो के मेन भने होइन, मलाई उहाँसँग चित्त दुखाइ।
होइन होइन
तपाईँ गायिका भइसकेपछि होइन टाइममा आउनुपर्छ पर्ने भन्नु नि पहिला।
पर्छ।
अनि हामी लगानी गरेपछि त तपाईँ त एउटा झन् तपाईँ त मेन मान्छे हो नि त।
हजुर।
अब मेन मान्छे नै अब आइदिएन भने अब यहाँ त कसरी के गर्ने? अब लिपसिङ थियो भन्ने थियो भन्नुभएको थियो उहाँले, अब आज भ्याउँदैन भनिरहेको हो डाइरेक्टर सरले। अब उहाँ कहाँ कहाँ अरे कहाँ जाने, लबडाँडा जाने अरे। अनि त्यहाँ मैले गाडी रिजर्भ गरिसक्छु, मैले हो त्यहीँ कुराइरहेको थिएँ। अनि टाइम लाग्ने त्यतिखेर 30,000 चाहिँ गाडी लान्छ भने अहिले त्यहाँ लबडाँडा अनि कहाँ कहाँ जाने भने त
ल अरू बिहानदेखिको म्यानेज म गरिदिन्छु।
पानी यस्तो कुराले मलाई चाहिँ पानी पानी
अहिले 30-35 हजार बहिनीलाई हाल्न देऊ नि त, भइहाल्यो त।
के अरे
प्यासी बनायो मलाई।
30,000 जति लगाउनु त बहिनी,
ओ my God, कहाँबाट हुनु त्यत्रो पैसा?
त्यत्रो अब जब 30,000 लाउनु सक्दैन त।
त्यो होइन कि लगानी होइन म आफै गर्थेँ कि होइन, म आफै नै गरेँ हो कि होइन।
हो
अनि तिमीलाई नि अनि म ड्रेस नि अनि भाडा ल्याऊ भने होइन, ए मैले तिमीलाई ड्रेसमा भाडामा ल्याऊ भने होइन त।
हो, अब तपाईँले त्यही त भन्नुभयो त, पैसा मैले बहिनीलाई भन्नु, मैले बहिनीलाई भाडामा लिएर आउनु भनेको थिएँ ल सक्यो।
अनि तपाईँले ड्रेस भाडा ल्याउन भन्ने थियो उसले, अनि भनेको थियो भने देखा त्यसले
भन्नुभएको थिएन
मैले भनेको थिएँ कहाँ त्यस्तो झुट बोलेर हुन्छ बहिनी,
हो र, मलाई दाइ यादै भएन।
मैले भनेको थिएँ नि त त्यो ड्रेस भाडामा लिएर आउनु बिहान आउनु भनेर सबै। अहिले तिमीले गर्दा मैले गाली खाएँ नि त। ल अब के गर्ने, त्यसको जिम्मा तिमी ल्याऊ बहिनी।
ल मलाई थाहा भएन, मैले क्विट गरेँ, म चाहिँ I'm leaving,
भयो भयो यो प्रोजेक्ट म नि गर्दिनँ होइन।
I'm leaving है गाइस।
अब मेन भने
जाउँ अब क्यामेरा स्यामेरा बन्द गरौँ अब।
त्यसो नभन्नु न यार, त्यस्तो नभन्नु न भने कस्तो ल्याङ हाने होला।
त्यो होइन कि लगानी गर्नुपर्छ उसले, लगानी गर्नु पर्दैन यार। म डुबेँ होइन 2 बजेर कति तपाईँले माफी माग्नुपर्छ कि यहाँ सबै गयो।
हुन्छ, म माफी माग्छु। कसैलाई माफी माग्छु, कसलाई माफी माग्ने?
त्यस्तो त नभन्नु कि होइन
होइन केही छैन, गल्ती त
ए बाबा यहाँ लगानी गर्ছি मेन टाइम आउनुपर्छ पर्ने भन्नु न।
लगानी गरेँ कि मैले बुझेँ, तर त्यस्तो चाहिँ हुँदैन। अब यस्तो गाह्रो चाहिँ नपारौँ, बहिनीहरू पनि नयाँ नयाँ रहेछ, त्यसो नसोच न। अब उसले भनिहाल्यो त मैले गल्ती भयो भनिहाल्यो।
दाइले भन्नुभएको थियो होला, मैले सुनिनँ।
यो प्रोजेक्टमा होइन 75,000को मेरो प्रोजेक्ट हो कि मेन भने होइन, अझै कति खर्च लाग्छ थाहा छैन कि अब गाडी आइसक्यो, अब तपाईँले गर्दा लस भएन, अब उनीहरू पनि टाइम लाग्छ नि त गाडी हो कि भन्नु न।
हजुर हजुर हजुर
तपाईँ मेन भने गायिका गीत गाउने मान्छे भइसक्यो, तपाईँ टाइममा आउनुपर्छ पर्दैन भन्नु न। तपाईँ गल्ती स्वीकार्नुहुन्छ भन्नु न, स्वीकार्नुहुन्छ नि।
हजुर पर्छ, स्वीकार्छु नि। हजुर
ल त्यसो भए ल ठिक छ अहिले गरौँ होइन।
हजुर
नभए
ल अब अहिले सुटिङ चाहिँ नरोकौँ, यत्रो आदि भइसक्यो होइन।
त्यो होइन सरी, तर सरी भन्नुपर्छ है उहाँले
ल म सरी त भनिसकेँ त बहिनीले,
हजुर दाइ
त्यो होइन कान समातेर सरी भन्नुपर्छ तपाईँलाई
होइन त्यस्तो त्यस्तो भन्नु पर्दैन।
होइन सरी दाइ,
म भन्छु कहाँ बहिनीलाई त्यस्तो भनेर हुन्छ।
होइन। तिमीले सरी भन्नु फेरि कुरा, तिमीले सरी भन,
मलाई थाहा नै हो के भन्छ।
कस्तो मान्छे परेछ बुद्धु यार।
कान समातेर तपाईँले सरी भन्नु होइन। ठिक छ म खै डाइरेक्ट सर जा ओइ केटा खै जा रिहर्सल गर्दै गर ठिक छ होइन, जा जा जाऊ तिमी जा रिहर्सल गर, तर सरी भन्नु पर्यो तिम्रो जा जा ओइ रिहर्सल गर्दै गर होइन, तर सरी भन्नु पऱ्यो तपाईँले मेन भने।
अँ जाऊ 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 जाऊ। बहिनी रिसाएको रिसा रिसा यहाँ आऊ त, यहाँ यस्तो के बहिनी, यस्तो हामी तिनजना कुरा गर्छौँ, तिमी जाऊ त उता उता जाऊ, हामी कुरा गर्छौँ।
जाऊ तिमी जाऊ तिमी जाऊ। मेन भने मैले तिमीलाई जिम्मा दिएको कि बुझ्यौ नि,
उहाँले मलाई जिम्मा दिएको होइन, पैसा सैसा लगानी गरेको यताउति
हजुर हजुर
75,000 रुपियाँ लगानी गरेको यहाँ मैले भइदियो
गरेको।
हजुर
होइन, टिकटक चल्छ भने मैले गर्न लगाएको
अब मैले तिमीलाई टाइममा 11 बजे बोलाएको थिएँ, तिमी ढिलो आयो होइन, त्यसको लागि केही छैन, जे हुने कुरा भइहाल्यो।
भन्नुभएको थियो दाइले।
अब सुटिङ चाहिँ नरोकौँ।
हजुर हजुर
अब खासमा यस्तो हो, अब त्यहाँ सुटिङ चाहिँ भइरहेको थियो
नराम्रो सरी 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 भन्नुपर्छ
सरी दाइ।
होइन, बहिनी आत्तिसक्यो यार, बहिनी आत्तिसक्यो,
कान समातेर। सरी सरी तपाईँलाई एउटा प्र्याङ्क मात्रै गरिरहेको थिएँ।
हामी उल्टो सरी हुन्छ।
यहाँ माइक
यहाँ हेर त, यहाँ यहाँ माइक के हो, यो क्यामेराबाट खिचिरहेको थियो प्र्याङ्क।
सरी सरी त्यसको लागि सरी।
बहिनी यता ऊ बहिनी सन्किसकेको थियो, ऊ बहिनी सन्किसकेको थियो, मलाई थाहा थियो, मलाई थाहा थियो।
होइन मलाई लागिरहेको थियो तपाईँहरूलाई।
हामी दुवैजना प्र्याङ्क स्टार हो क्या। कस्तो उसको 1,70,000 सब्सक्राइब छ युट्युबमा, प्र्याङ्क गर्छ उसले। तिमी यहाँ आउँदैन मैले क्यामेरा फिट गरेर प्र्याङ्क गर्छु भन्ने थियो, तिमी छिरिहालेछ, थाहा भएन क्या।
हजुर
अनि त्यसो भएर चाहिँ यता क्यामेरा थियो, तिमीले प्र्याङ्क हानेको होइन, यसको लागि सरी बहिनी, काम सरी।
के आयो राम्रो सरी ल
यो चाहिँ मैले किन गर्न खोजेको भन्दाखेरि यो गीत मेरो आउँदैछ नि त, यो गीतको गायिका चाहिँ यो मान्छे हो है भनेर चिनाउनुको लागि मैले गरेको हो।
हजुर
फेरि ल
हजुर हजुर
र गीत चाहिँ चाँडै आउँदैछ। के भन्छौ त, आज प्र्याङ्क पऱ्यो के भन्छौ?
त्यहाँ यता
मलाई त एकदमै डर लागिरहेको थियो है, के भयो कस्तो भयो।
ए रुनुहुन्थ्यो क्या तपाईँ?
होइन रुन त होइन, जस्ट आफूलाई चाहिँ गिल्टी फिल चाहिँ लागिरहेको थियो, किनकि अब म ढिलो आएँ नि त।
मैले लस गरेँ भनेर।
होइन उसले कन्सेप्ट बनाइरहेको थियो नि, ढिलो आइरह गाली।
अनि दाइले लुगा ल्याउनु भनेर भन्नुभएको थियो, मलाई त यादै भएन क्या केही कुरा पनि, अनि त्यही भएर कस्तो डर चाहिँ लागिरहेको थियो। तर मैले चाहिँ सोचेको थिइनँ प्र्याङ्क होला भनेर।
सरी सरी ल सरी त्यसको लागि।
ए हस्, के भन्छौ त हेर्ने अडियन्सहरूलाई के भन्छौ?
हस् तर
सल्लाह सुझाव, हाम्रो गीत आउँदैछ अर्थात् के
हजुर मेरो गीत आउँदैछ, हामी सबै टिमको गीत आउँदैछ, के अरे टेन्सन भयो युट्युब च्यानलमा आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
टेन्सन ब्रो युट्युब च्यानलमा आउँछ। हजुर।
तर लास्ट नम्बर लाइक।